हामी काफ्लेपाटी छेउछाउ नै पुगेको छौँ। यहाँनिर आसपास सोद्धाखेरि काफ्लेपाटी अब नजिक। Hello everyone, welcome to my another vlog. तपाईलाई स्वागत छ मेरो अर्को युट्युब भ्लगमा। अहिले हामी फिदिम बजारमा छौँ। तपाईँ देख्दै हुनुहुन्छ फिदिम बजारको सेरोफेरो। सो गाइस, अब हामी फिदिम बजारको सेरोफेरोमा छौँ अहिले। अब फिदिम बजारबाट हाम्रो यात्रा भनेको चाहिँ आज ताप्लेजुङसम्म हुन्छ। विशेष हामी चाहिँ पाथीभरा दर्शनको लागि बुढाबुढी हिँडेको छौँ। हाम्रो यात्रा भनेको स्कुटी, यही स्कुटीमा छ, जुन तपाईँहरूले देखिराख्नु भएको हुन्छ सधैँ। आशा छ यो स्कुटीले हामीलाई सरल र सही तरिकाले पुर्याउनेछ। भगवान माता पाथीभराको शक्ति हामीलाई मिल्नेछ, हामी सकुशल पुग्नेछौँ। सो गाइस, अब बिस्तारै बिस्तारै हाम्रो यात्रा भनेको अगाडि बढ्नेछ। बजारको दृश्यमा तपाईँले हेरिराख्नु भएको छ अहिले फिदिम बजार। सो हामी ताप्लेजुङ माता पाथीभराको दर्शन गर्नु जाने भनेको यही स्कुटी हो। अब यो स्कुटीले मा बस्छौँ र यहाँ अलिअलि काम गरेर हामी अगाडि बढ्छौँ। हाम्रो यात्रामा निरन्तर रहनु होला। यो अङ्कललाई सोधौँ न। अङ्कल, यहाँनिर यो ग्यालेनहरू बेच्ने ठाउँ कहाँ पाउँछ? हजुर, यो पेट्रोल थाप्नुलाई नि। माथि नै, यता उता कहीँ छैन, तल। हजुर पाउँछ? ल धन्यवाद। बजारकोमा उयो 150 दिएको उयोबाट गएको बाबा। होला कति होला नि अब त्यो ग्यालेनको दाम? ब्रदर, ए भाइ, यहाँ ग्यालन कहाँ पाउँछ?
हुँदै भन्नु।
ग्यालन
पल्लोमा।
बन्द छ त हो नि। यहाँ पाउँछ ग्यालन? 5 लिटर 3 लिटर जाने जति भइहाल्छ कि। पम्प पेट्रोल थाप्नुलाई यार समस्या भयो त हौ। पेप्सीको बोतल पनि छैन 2-2.5 लिटरको तपाईँसँग छ भने हेर्नु न भाइ, तपाईँलाई बरु पैसै दिउँला ठुलो। ओके साथीहरू, अब हामी चोचालमा पेट्रोल एक्स्ट्रा बोक्यौँ। एक्स्ट्रा पेट्रोल छ गाडीमा। सो आज हामी यहाँबाट सकभर काफ्लेपाटीको यात्रा। काफ्लेपाटीसम्म हामी गएर बस्छौँ। र गाइस यतिखेर भनेको अब निकै यता भनेको चाहिँ यो आठसाई सङ्क्रान्तितिर जाने, अनि हामी यो बाटोलाई नरेर यता जान्छौँ हामी है। यता लेखिरहेको छ, उपर लेखिरहेको छ आठसाई धरान देउराली हुँदै उता जाने बाटो जोरसाल बजार। ओके गाइस, अहिले हामी फिदिमबाट यहाँ के भन्छ यो ठाउँ, त्यो ठाउँको नाम थाहा भएन है। र हामी एउटा चौतारामा रेस्ट गरेका छौँ, थोरै गाडीलाई पनि रेस्ट दिएको छौँ। सो गाइस अब हामी यहाँबाट 8-9 किलोमिटर तपाईँको ताप्लेजुङ हामी पुग्छौँ र ताप्लेजुङबाट हामी अझै अगाडि पाथीभराको सानो फेदीमा गएर पुगेर बस्छौँ। सो मलाई त्यो अघि मलाई हेल्प गर्ने भाइ बहिनीहरू। सो गाइस अब हामी ठ्याक्कै यहाँबाट हिँड्छौँ र यहाँबाट हिँडिसकेपछि चाहिँ थाहा छैन कति मिनट लाग्छ, जति मिनट लागोस्, तर हामी त्यो के पो भन्छ हौ, काफ्लेपाटीमा हामी पुग्छौँ। आजको एम भनेको हामी काफ्लेपाटीमा पुगेर त्यहाँ बस्ने र बिहानको राति नै उठेर पाथीभरा पुग्ने। Let's see guys, पाथी। अब साथीहरू हामी एकैछिन रेस्ट पछि अगाडि बढ्दैछौँ। आजको भनेको यात्रा काफ्लेपाटी। हिटी हिटी 1 किलोमिटर अरे। कुन हिटी? नारायण हिटी। राजा बस्ने दरबारलाई के भन्छ लु भन?
राजदरबार,
होइन, त्यो त सबै फ्यामिली बस्ने, राजा मात्रै बस्ने दरबारलाई के भन्छ?
सिंहदरबार होला,
के दरबार?
सिंहदरबार।
नारायण हिटी दरबार भन्छ राजा बस्ने दरबारलाई। राजदरबार त राजदरबार भइगयो नि, तर राजा बस्ने हिटी बजार हेर्दै हुनुहुन्छ साथीहरू तपाईँ। हिटी बजार, हिटी बजारका आसपास रोड भर्खर बनाएको रहेछ बाटो है। तिमीले नि हेलमेट लगाएको हुन्थ्यो त।
सबै लगाउनु लाग्यो।
गर्दैछौँ। म पस्दाखेरि त क्या रमाइलो फिल भएको रहेछ है। बस पार्क जाने बाटो, ट्याक्सी निर्वाचन जाने बाटो, हामी भनेको सिधै जान्छौँ माथि। सो गाइज कता कता जाने भनेर यहाँ देखाइरहेको छ। पाथीभरा जाने बाटो। ए हस्, धन्यवाद। हजुर ए हुन्छ हुन्छ सर, हस् धन्यवाद। चाहिँ छैन नै होइन, अफरोडै हो। अफरोडमा उफ्रिँदै जाने हो बुढाबुढी हल्का। ए बाटो बाटोमा लेखिरहेको छ पाथीभरा जाउँ पुष्ट होला। यो पनि एउटा ठुलो संजोग हो पाथीभरा आउने जाने। हेलो के छ छैन यिनीहरू भयो नि कुद्छ यिनीहरू उनीहरू वहीँ गएको हो नि त।
उतापट्टि जाने गाडी
केटाहरू काट्यौँ हामी, भाइहरू नि भाइ बहिनीहरू नि।
होइन।
यो हेर न, हामी झापामा
लेफ्टले त अति नै गर्छस् त, खै गर्नु खोज्दो रहेछ, सोध्नै खोज्दछ, लु हिँड भन्छ अरे क्या।
ए
कसरी ल्याउँछ
म भित्रबाट सुरुवाल लाएर आएछु यार बुढी।
मैले त लाइनँ है, चिसोले भम मरेँ यहाँ झापा।
मैले त त्यो झापाबाटै त्यो बोकेर आएको थिएँ कि त्यो पाथीभराको।
मेरो सुरुवाल धर्के धर्के मेरो फेरि अन्त नभए लाने भन्ने बिर्सेछ मैले।
हामी सुकेटार मन्दिरभित्र प्रवेश गरिसक्यौँ। अहिले सुकेटार बजारको दृश्य तपाईँ देख्दै हुनुहुन्छ हाम्रो भिडियोमा। र गाइस हामी यहाँ बस्दैनौँ किनकि हामी तलै बसिसकेको छौँ, चिया नास्ता पनि तलै गऱ्यौँ। यहाँबाट चाहिँ हामी अगाडि नै बढ्छौँ गाइस। अफरोड यो मेरो अहिले होइन यसरी माथि नै जान्छु। र माता पाथीभराको शक्तिले गर्दा हिँड्दै हिँडे ओके, सुरुमै स्टार्टिङ भयो। अब
के खाएको होइन।
एकैछिनमा पठाउँदै त्यो एउटा ढुङ्गा देखाएको बाटो हो कि त्यो चाहिँ साह्रै उफ्रिन्थ्यो कि गाडी।
त्यो त झन् उकाइ हालेछ।
अब अगाडि छ कि जस्तो लागिरहेको। पिच रोड अर्कोचोटि आउँदा चाहिँ पिच रोड पक्का हुँदो रहेछ।
यहीँबाट जान्छ होइन।
ए हो त साँच्ची, यो त फेवा खोला।
समाएर बस है, बिन्दासमा बस है। सबै
हेर्न मन्दिर
my God पाटे ए तेरिका हो अझी यता यता चाहिँ हामी काफ्लेपाटी छेउछाउ नै पुगेको छौँ। यहाँनिर आसपास सोद्धाखेरि काफ्लेपाटी अब नजिकै छ भनेको सुनिन्छ है, नजिकै छ भनेको सुनिन्छ है। निकै अप्ठ्यारो। फाइनल गाइस हामी काफ्लेपाटी आइपुगेको छौँ। काफ्लेपाटी भन्छ है, काफ्लेपाटी आइपुगेको छौँ। अब यहाँबाट हामी माथिल्लो फेदी सायद जान्छौँ होला।
हामी
कता ल्याउनु बाइक भन्दैछौ? अनि भित्रै हालिदिनु, हालिदिउ खै कहाँ? ए ओके, काफ्लेपाटी आइपुग्यो अब। ओके गाइस, अब हामी काफ्लेपाटीबाट चाहिँ तल्लो फेदी भन्ने ठाउँमा लाग्दैछौँ। हाम्रो गाडीहरू सबै त्यही राखियो। सो लौरो लट्ठी चाहिँ मैले बोकिनँ अब, किनभने लट्ठी नै नबोकी जाने योजना लडिँदैन होला नि त। देख्दै हुनुहुन्छ काफ्लेपाटीको दृश्य। निकै नै कठिन यात्रा थियो बाटोको, तर बाटो सोचे भन्दा निकै फरक, एकै परिवर्तन आएछ। अब हिँड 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 काफ्लेपाटी हुँदै उकालो लाग्यौँ।
के लाग्छ टाइम?
हामीलाई बिस्तारै जाँदा 1-1.5 घन्टा लाग्छ।
मान्छेहरू हिँडिराख्नुहुन्छ होला नि त। बस त्यही भयो, हुन्छ हुन्छ,
अब अहिले चाहिँ अलिक पातला छ, अलि अगाडि चाहिँ निकै गयो माथि।
त्यस्तो डर केही त छैन नि। सानो ए ठुलो फेदी पुग्नलाई हम्मे हम्मे भएको छ हामी।
बाबुलाई फोन गर न एकचोटि।
तिमीलाई कस्तो भइरहेछ? ओके साथीहरू, हामी फाइनली तल्लो फेदी आइपुग्यौँ। ए माथिल्लो फेदी। निकै कठिन यात्रापछि पछाडि मैले भिडियो बनाइनँ किनकि अँध्यारो थियो। एकदम दोकानहरू प्रशस्तै देख्न सक्नुहुन्छ झिलिमिली। तिर कता बास बस्छौँ आज र भोलि फज्जिरै लाग्छौँ। Guys,
त्यो सङ्गीता कि मम्मी मरी भोलि मलाई जाने।
Jhapali hotel and lodge. Okay,